बालेनजी र हर्कजीले प्रयत्न गर्नु भने रविजीलाई रिप्लेसमेन्ट गरेर नयाँ फोर्स आउन सक्छ। त्यसको लागि बालेनजी हर्कजी एक ठाउँमा आउनुपर्छ।
एक ठाउँमा आउनुपर्छ उहाँहरू।
थर्ड फोर्सको रूपमा त्यो आउँछ, अरू सबै सखाप हुन्छ। त्यो पार्टी भनेको पञ्चे मण्डलीको भ्रष्ट क्लब नै हो। अब त्यो पतनै हुन्छ। अब आगामी चुनावबाट
राष्ट्रिय प्रजातन्त्र पार्टी
पतन हुन्छ।
सरकार भएको त केही अनुभूति छैन मलाई। जोसुकै सरकार आओस्, जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै मन्त्री बनोस्, मलाई केही मतलबै छैन। म एउटा युवा, मेरो कुरा गर्दैछु, म आफ्नो काम गरेर हिँडिरहेको छु होइन, म आफ्नो मेहनत गरेर आफ्नो दुःख गरेर हिँडिरहेको छु।
छैन, मतलब छैन। आज के.पी शर्मा ओली साँच्चै यो देशको प्रधानमन्त्रीका रूपमा आउँदा
न मलाई सरकारले केही आजसम्म गरेको छ, बरु म उल्टो सरकारलाई ट्याक्स तिरिरहेको छु। रविजीले मलाई प्रधानमन्त्री इन्डियासँग अफर गर्नको लागि तपाईँको नेपाललाई इन्डियाको एउटा स्टेटै जेसुकै गर्न तयार छु।
जेसुकै पनि म गर्न तयार छु, जुनसुकै हदमा जान तयार छु,
इभन नेपाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले एग्रिमेन्ट गरेर इन्डियाको एउटा स्टेट बनाउन पनि एग्रिमेन्ट गर्न तयार छु भनेर महामन्त्रीले तपाईँको भित्री उहाँहरूको पार्टीको कुरा निकाल्नु भयो नि।
त्यतिसम्म पनि हुन्छ होला।
बिचरा इनोसेन्ट हुनुहुन्छ होला सविताजी, आफै उहाँकै पार्टीभित्र ककला मन्त्री बनाइयो, उहाँ किन बन्न सक्नु भएन भन्ने कुरोको पनि जवाफ एकचोटि उहाँले खोज्नुपर्छ। र अर्को कुरो के भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि दुधले धोएका छैनन् भन्ने कुरो देखिएको छ। र अर्को कुरो प्रतिपक्षमा हुने बित्तिकै स्वर विरोधका स्वरहरू उछाल्नुपर्छ, सत्तामा हुनासाथ रम्पसार पर्नुपर्छ भन्ने मान्यता पनि भयङ्कर पुरातनपन्थी हो। बिचरा उहाँ मेरो नाताभित्रको पनि मान्छे हो, बहिनी हो, म अपमान गर्दिनँ। उहाँले जुन दिन राजनीतिमा आउनुभयो त्यही दिन टिकट पाउनुभयो भन्ने बित्तिकै त यो के भयो भने जग बिनाको घर बनेको हो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। विशेषतः क्रस फायरमा हामी देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा डिबेट गर्दै आइरहेका छौँ। आज पनि हामीसँग दुईजना अतिथि उपस्थित हुनुहुन्छ। पछिल्लो देशको राजनीति जसरी एकपछि अर्को परिवर्तन हुँदै गइरहेको छ, राजनीतिक घटनाक्रमले सरकार समेत फेरिने स्थिति जो 2-4 महिनाकै अवधिमा परिवर्तन हुने स्थिति देखा परिरहेको छ र यो बीचमा अस्थिरताको राजनीति अब दुई ठुला दलहरू, संसदका दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आइसके पश्चात अब साना दलहरूलाई पनि मिलाउने प्रयास भइरहँदा अस्थिरताको जुन जरो छ, अस्थिरताको जुन बीजारोपण छ, अब त्यसको अन्त्य भएको हो भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ र यसको अन्त्यका लागि हामी लागिरहेका छौँ भन्ने दलहरूका धारणा अहिले दुई ठुला दलका नेताहरूले भनिरहेका छन्। अब साना दोकानहरू बन्द गर्नुपर्छ यो देशमा, पार्टी भनेकै एमाले र काङ्ग्रेस हुन् र संविधान संशोधनका कुरा चलिरहेका छन्। संविधान संशोधन लगाए समानुपातिक समावेशिता अब हटाउनु पर्ने आवाज पनि अहिलेका सत्तारूढ गठबन्धन काङ्ग्रेस र एमाले भित्र उठेको छ। यद्यपि यसलाई सर्वसम्मत बनाउने, अन्य दललाई मिलाउने माओवादी केन्द्र, समाजवादी, एकीकृत समाजवादी लगायतका अन्य दलहरूलाई रासपा लगायतलाई मिलाउनु पर्ने अहिलेका दलहरूको बाध्यता, सर्वसम्मत रूपमा यसलाई अगाडि बढाउनु पर्ने दलहरूको एउटा अहिलेको बाध्यता पनि छ। अब यो हिसाबले संविधान संशोधन त भनियो र यसलाई अगाडि बढाउनका लागि एमाले काङ्ग्रेस कतिको सफल होला त, हामी यस विषयमा विशेष बहस गर्नेछौँ। र अहिलेको एमाले काङ्ग्रेसको समीकरणलाई लिएर देशमा मात्रै होइन विदेशमा पनि विभिन्न खालका टिका टिप्पणी र बहसका विषय बनेका छन्। विशेषतः फ्रान्समा मात्रै आज फ्रान्सको सबैभन्दा ठुलो त्यहाँको एउटा पत्रिका ली मोन्डले भने एउटा ठुलो अगाडि फ्रन्ट लाइनमा नै उसले लेख लेखेको छ, जहाँ भनिएको छ नेपाल राजनीतिक अस्थिरताको विश्वकै च्याम्पियन बनेको भन्ने कुरा उसले लेखेको छ। र नेपालमा 3 करोड जनसङ्ख्या भएको सानो गणतान्त्रिक मुलुकमा यो सबैभन्दा ठुलो उपलब्धि भयो भन्ने किसिमको व्यङ्ग्यात्मक प्रहार समेत उसले त्यो पत्रिकाले गरेको छ। र नेपालमा पछिल्लो इतिहासमा जति धेरै चिजहरू बदलिए त्यति धेरै अहिले पनि उस्तै छन् भन्ने उसको टिप्पणी छ। अब यो हिसाबले साँच्चै च्याम्पियन बनेको हो त अस्थिरताको। अब यो च्याम्पियनलाई चाहिँ अब हटाउनका लागि अहिलेका दलहरू कतिको सफल होलान्? विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलहरू, नागरिक उन्मुक्ति पार्टी भित्रकै आन्तरिक किचलो यति बेला छत्ताछुल्ल भएको छ। देश बनाउँछौँ, पुराना दलबाट यो देशले निकास र विकास पाएन भन्ने दलहरू भित्रकै आन्तरिक किचलोका कारण अब 84 पछि के हुने भन्ने चिन्ताको स्थिति पनि देखा परेको छ। र यसलाई सुधार गर्नका लागि दलहरूले अब प्रयास कस्तो गर्छन् र अहिलेका दल नेकपा एमाले र काङ्ग्रेसको गतिविधि, काम कारबाही, गृहमन्त्री रमेश लेखक अब आउनु भएको छ। विगतका गृहमन्त्रीले खोलेका फाइल र अहिले गिरिबन्धु, नक्कली भुटानी शरणार्थी लगायतका विभिन्न भ्रष्टाचारका फाइलले जरो गाडेर बसिरहँदा पटक पटक त्यो कुरा सुनिरहनु पर्दा एमाले वाक्क दिक्क भएको, काङ्ग्रेस वाक्क दिक्क भएको, अब साँच्चै यो फाइल पल्टाएर यो के हो त, दुधको दुध पानीको पानी छुट्याउने स्थिति छ या छैन, हामी यस विषयमा पनि विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। उहाँ विशेषतः अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमका विषयवस्तुमा विभिन्न ठाउँमा आफ्ना धारणाहरू सार्वजनिक गरिरहनु भएको छ र पछिल्लो यो राजनीतिक घटनाक्रमलाई के भन्नुहुन्छ हामी बहस गर्नेछौँ। र हामीसँग हुनुहुन्छ स्वतन्त्र युवा जो गत निर्वाचन 79को मङ्सिरमा भएको निर्वाचनबाट स्वतन्त्र रूपमा निर्वाचन समेत लडिनु भएको थियो, होमिनु भएको थियो। यद्यपि केही परिणामका रूपले उहाँ पराजित हुनुभयो र अब उहाँको राजनीतिक अहिलेको अवस्था र अहिले सरकारका गतिविधिलाई उहाँले कसरी हेर्नु भएको छ, अनुप बोहरा हामीसँग हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु। यार दुवैजनालाई स्वागत छ,
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर? अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले।
हुन्छ।
देशमा सरकार परिवर्तन हुनु नौलो कुरा होइन, पटक पटक सरकार परिवर्तन हुन्छ। जसले बहुमत जुटाउन सक्छ उसले र देशलाई अगाडि बढाउन सक्छु भनेर एउटा बहुमत जुटाउँछ र सरकारको नेतृत्व गर्छ। त्यो नेतृत्व अहिले नेकपा एमाले गरिरहेको छ। तर अहिले ठ्याक्कै के भइदियो भने यो दुई ध्रुवमा बाँडिएको काङ्ग्रेस र एमाले, पछिल्लो समय त रासपाको एउटा प्रकरण, सहकारी प्रकरणले अझ यो ध्रुवीकरण खाडललाई झन् ठुलो खाडल बनाइदिएको थियो। बोलचालको स्थिति समेत थिएन, झन्डै हात हालालको स्थिति संसदमा हामीले देख्यौँ। तर यो एक ठाउँमा आयो। अहिले त यो उथल पुथल जो प्रचण्डज्यूले भन्नुभएको थियो, ठुलो उथल पुथल एमाले र काङ्ग्रेसले गरिदियो। अब यसलाई चाहिँ सर तपाईँहरूले कसरी लिइरहनु भएको छ?
लोकतन्त्रको संस्थागत विकास र समृद्धिको निम्ति नेपाली काङ्ग्रेस र एमाले खास गरी जनताको तर्फबाट इलेक्टेड पार्टीको रूपमा जाइन्ट पार्टी मानिन्छ, ठुलो पार्टी मानिन्छ, पोलिटिकल मोन्स्टार भने पनि हुन्छ। यो दुई पार्टी चाहे जनआन्दोलनको सवालमा होस्, चाहे जनआन्दोलनका मूल्यहरू रक्षा गर्ने सवालमा इतिहासको विभिन्न कालखण्डमा एक ठाउँमा उभिएको छ। 2046 सालको जनआन्दोलनमा जननेता कमरेड मदन भण्डारी र गणेश मानजीहरूको सहकार्य चलेकै हो। त्योभन्दा अगाडि पुष्पलाल र बीपी कोइरालाको बिचमा एक खालको ट्यासिट म्युचुअल अन्डरस्ट्यान्डिङ भएर लगभग त्यही बेलामा एउटा माहौल बनेको थियो र लोकतन्त्र ल्याउनको लागि नेपाली काङ्ग्रेसको तर्फबाट गिरिजाबाबुहरू र यताबाट हाम्रो सम्माननीय अहिलेको प्रधानमन्त्री के.पी शर्मा ओलीज्यू र अन्य नेताहरूको एक खालको अन्डरस्ट्यान्डिङ अन्तर्गत जो जनआन्दोलन भयो र त्यसले एउटा प्रतिफल दियो। तर जनआन्दोलनका मूल्य र मान्यता भ्यालुजहरू जनताको झोपडीमा पुगे, लोकतन्त्र वास्तविक रूपमा आर्थिक स्वतन्त्रता सहितको खाना नाना छानामा परिणत भएर जनताको जीवन स्तर चेन्ज गर्न सक्यो कि सकेन। यो बिचमा अस्थिरताको कतिवटा खेल भए, केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश, मलेसियाको
त्यसो भए मट्याङ्ग्रा सत्यानाश मात्रै भयो अहिलेसम्मको स्थितिमा।
सुन्नु होइन, त्यही भएको हुनाले यो पिरलो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। Everything is possible in love and war भनेर विलियम सेक्सपियरले त भन्नुभयो, तर एज वेल पोलिटिक्स पनि भन्नुपर्छ, किनभने पोलिटिक्समा पनि पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन। त यसको बावजुद अहिले यी दुई पार्टी मिलेर पुष्पकमल दाहालजीले चुवा बिल्लीको खेल खेलिरहनु भएको थियो, तपाईँलाई थाहा छ। घरि एमालेलाई काँधमा बोक्ने, काङ्ग्रेसलाई लडाउने, घरि काङ्ग्रेसलाई टाउकोमा चढाउने, एमालेमाथि प्रहार गर्ने र पछिल्लो अवधि जब नेकपा एमालेको के.पी शर्मा ओलीज्यू हाम्रो अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले पुष्पकमल दाहालजीलाई 32 सिट भए पनि ल सम्हाल्नुहोस् प्रधानमन्त्री भनेर दिनुभयो। एकचोटि दुईचोटि महाधोका भइसकेको थियो। पछिल्लो समय त उहाँ कस्तो गर्दै हुनुहुँदो रहेछ भने शेरबहादुर देउवाजीलाई यो बजेटको सेरोफेरोमा बोलाएर एमालेलाई हुत्याइदिउँ, तपाईँ हामी मिलेर सरकार चलाउँ भन्ने टाइपको
अब फेरि शेरबहादुर देउवाको बाटोमा उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, एमाले थाहा पायो।
होइन। अब उहाँले हेर्नु न, पोलिटिकल पार्टीले जब सुन्नु सुन्नु कहाँ हुन्छ राष्ट्रिय सहमति?
राष्ट्रिय सहमतिको सरकारको बाटोमा उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो।
राष्ट्रिय विमतिको बाटो हो त्यो, अधोगति हो।
एमाले अध्यक्षलाई पनि प्रधानमन्त्री बन्नुहोस् भनेर उहाँले प्रस्ताव समेत गर्नुभएको थियो
कानमा चिनी भरे हो। उहाँको लागि प्रधानमन्त्री भन्ने पद र कुर्सी चाहिँ उपहार दिए हुन्छ, एउटा घरको नामै प्रधानमन्त्री राखिदिए हुन्छ, सेरोफेरो सबै मेरो प्रचण्डज्यूलाई।
प्रचण्डज्यूलाई।
अनि उहाँले अहिले जस्तो एउटा अराजनीतिक खेल खेल्नुभयो नि त, आफू निकटका केही वकिलहरू बोलाएर सर्वोच्चमा रिट हाल्न लगाउनु भयो।
76को 2 होइन अब।
76(2 अन्तर्गत गभर्मेन्ट बन्यो र उहाँ 3मा जानुपर्छ भनेर जिकिर गरिरहनु भएको छ। एउटा पोलिटिकल पार्टीले अदालतको खेलो फड्को भन्दा ज्यादा राजनीतिक कर्ममा विश्वास गर्नुपर्छ। तपाईँ हेर्नु होला, यो कालो कोटे जो छन् यिनीहरूको सुके धन्दा गोरख धन्दाको जब खहरे सुक्छ, सर्वोच्चले त्यो अनुरूप केही पनि स्टे अर्डर पनि दिँदैन कुनै खालको
त्यसमा उहाँको यो बधाई खाँदा खाँदै पद जाने त होइन।
होइन।
76को 3 अनुसार अगाडि
तपाईँलाई म भनिदिउँ 99.9% जाँदैन।
ल 0.1% मान्नुहोस् कुनै डिजास्टर भयो, सुन्नु न, लिगल डिजास्टर भयो एकछिनको लागि, मानौ हाइपोथेटिकल कुरो गरेको, त्यो पछि पनि 76(3) को जो हाइपोथेसिस तपाईँले कल्पना गरिरहनु भएको छ त्यो अन्तर्गत शेरबहादुरजी बन्नुहुन्न, बन्ने के.पी शर्मा ओलीज्यू नै हो कि त पाँचौँ पटक शपथ खानुहुन्छ उहाँको पिताजी ज्योतिष शास्त्रमा।
सर्वोच्च पुगेका छन् कानुन व्यवसायहरू। त्यसमै कानुन व्यवसायहरू किन गए त? रिट हाल्नका लागि किन दौडिए?
यो त धन्दा हो सर, धन्दा हो। यो पब्लिसिटी स्टन्टमा आएर पब्लिसिटीको अन्डा फुटाएर अमलेट खाने उहाँहरूको एक खालको दाउपेच हो। उहाँहरूको खासै यो राजनीतिक भ्यालु पनि छैन। र अर्को कुरो वकिल महोदयहरूले पनि के कुरा विचार गर्नुपर्छ भने तपाईँहरू कालो कोट लगाएर कानुनची भइरहनु भएको छ, तर एउटा कुरा तपाईँहरूले जनताको बिचमा कुन कुरो भ्रमित गर्नु भएको छ भने हरेक कुरो अदालतले तय गर्दैन। अदालतले तय गर्ने आफ्नो सीमा मर्यादा छ। पार्लियामेन्टमा सङ्ख्या बलको आधारमा बहुमतले प्राइम मिनिस्टर छान्छ, अल्पमत प्रतिपक्षमा हुन्छ र त्यो अन्तर्गत अब हेर्नु होला झन्डै 2/3 मतका साथ विश्वासको मत उहाँले के.पी शर्मा ओलीज्यूले लिनुहुन्छ। अब आज हामी
तर पछिल्लो नजर हामीसँग के छ भने के.पी शर्मा ओली प्रधानमन्त्री हुँदाहुँदै उहाँकै पार्टीबाट विद्रोह गरेर हामी यहाँ छौँ भनेर सडकमा पुग्दा त्यही अदालतले शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्री बनाएको।
त्यो बेलामा प्रधान न्यायाधीश को हुनुहुन्थ्यो तपाईँले बुझ्नु भएको छ, चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, जो अति अराजनीतिक एक हिसाबले भन्नुपर्दा राजनीतिक व्याख्या नगर्ने, कानुनी व्याख्या पनि ठिकठाक नगर्ने र जो पूर्वाग्रही हुनुहुन्थ्यो उहाँको कारण त्यस्तो भएको हो। र अहिलेको प्रधान न्यायाधीश चिफ जस्टिसहरू त्यति गैर कानुनी हिसाबले कहिले पनि निर्णय गरेको हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि अहिलेको अदालत इमेच्योर्ड छैन, मेच्योर्ड फैसला दिन्छ।
हस्, आउँछु म यहाँसँग अनुप।
हजुर,
अब यहाँ एउटा स्वतन्त्र युवा जो निर्वाचनमा समेत होमिसक्नुभयो र निर्वाचनको परिणाम यहाँले भोग्नुभयो, जुन हिसाबले अहिलेको राजनीति चलिरहेको छ, तपाईँहरू जस्ता युवा अहिले संसदमा पुगे, अब युवाहरू आइसकेपछि के के न होला भन्ने धेरैको अपेक्षा पनि थियो, तर त्यो परिणाम अनुसार अगाडि बढ्न सक्यो या सकेन त्यो त अब इतिहासले एउटा मूल्याङ्कन गर्ने नै छ। तपाईँहरूको नजरमा अहिलेसम्मको यो 18-20 महिनाको अवधि प्रचण्डज्यूले लगातार चलाइरहनु भयो एउटै प्रधानमन्त्रीका रूपमा, मन्त्रीहरू फेरबदल भए, पार्टी फेरबदल भए, तर यो बिचमा यहाँले चाहिँ साँच्चै मनन योग्य काम गरेको केही पाउनुभयो यहाँको नजरबाट?
अब मैले जुन अहिलेको राजनीतिक अवस्था छ होइन, जति पनि 2 वर्ष जति अराउन्ड चलाउनु भयो प्रचण्डजीले, त्यो अवधिमा राम्रोसँग चलाउन सक्नु भएन उहाँले। अस्थिर राजनीति नै अस्थिर राजनीति नै भइरह्यो, मन्त्रीहरू फेरबदल भएको भइ भयो, 3-4 चोटि विश्वासको मत उहाँले माग्नुभयो होइन, मन्त्रीहरू पनि पाँचौँमा फेल हुनुभयो।
सक्नु भएन उहाँले। 4 पल्ट विश्वासको मत लिनुभयो, पाँचौँमा फेल हुनुभयो।
अनि त्यसपछि जति पनि मन्त्रीहरू थिए त्यो पनि घरि एउटा मन्त्री आउँछ चेन्ज हुन्छ, अर्को मन्त्री आउँछ चेन्ज हुन्छ भयो, त्यसले पनि अस्थिरता दिएन नि त, त्यसले पनि प्लान पोलिसी राम्रोसँग इम्प्लिमेन्ट हुन पाएन मन्त्रालयहरूमा। अब त्यही भएर एकदमै अस्थिर राजनीतिक चरित्र देखिरहेको छ अहिले। अब अहिले नयाँ जुन सरकार बनेको छ कङ्ग्रेस र एमाले, अब उनीहरूकोले चाहिँ अब कसरी कार्य गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तो उहाँहरू अब 46 यता तेस्रो पल्ट जसरी काङ्ग्रेस एमाले एक ठाउँमा आएका छन्, संसदका दुई ठुला पार्टी हुन्, प्रतिपक्षको बुलन्द आवाज अब त्यो ठुलो दलले पनि गर्छ प्रतिनिधि सभामा, तर उहाँहरू दुवै एक ठाउँमा आइसके पश्चात के हुन्छ त?
हजुर,
साँच्चै उहाँहरूको एजेन्डा, उहाँहरूले स्थापित गरेका जुन 7 बुँदे सहमति देश र जनताका लागि भनिएको छ, यद्यपि त्यो बाहिर आउन सकेका छैन, यो हिसाबले उहाँहरू काम गर्न सक्नुहुन्छ?
अब उहाँले चाहनुभयो भने त अब उहाँको बहुमत जस्तै छ होइन सङ्ख्या, अब उहाँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ, तर उहाँहरू यही फोहोरी सत्ताको खेल होइन, भ्रष्टाचारीहरू जोगाउने यही खेलमा लाग्नुभयो भने चाहिँ उहाँहरूले तपाईँको देशलाई राम्रो निकास र समृद्धिमा पुर्याउन सक्नु हुँदैन अहिले पनि। अब भर्खर 1-2 दिन त भयो, हेर्न बाँकी छ हामीले होइन। अब तर उहाँहरू सबै
होइन, आशाको दियो तपाईँहरूमा जगेको छ या छैन? हामी जस्ता आम नागरिकहरूमा
यस्तो छ, छैन छैन, केही पनि छैन। आजसम्म सरकार भएको त केही अनुभूति छैन मलाई। जोसुकै सरकार आओस्, जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै मन्त्री बनोस्, मलाई केही मतलबै छैन। म एउटा युवा, मेरो कुरा गर्दैछु, म आफ्नो काम गरेर हिँडिरहेको छु होइन, म आफ्नो मेहनत गरेर आफ्नो दुःख गरेर हिँडिरहेको छु।
छैन, मतलब छैन। आज के.पी शर्मा ओली साँच्चै यो देशको प्रधानमन्त्रीका रूपमा आउँदा
न मलाई सरकारले केही आजसम्म गरेको छ, बरु म उल्टो सरकारलाई ट्याक्स तिरिरहेको छु, लाखौँ करोडौँ यही के.पी ओली, शेरबहादुर देउवा यिनीहरूलाई नै ल देश चलाऊ भनेर दिइरहेको छौँ त हामी 3 करोड जनताले दिइरहेको छौँ।
ट्याक्समाथि ट्याक्स।
मैले पनि ट्याक्स तिरिरहेको छु, उहाँले पनि ट्याक्स तिरिरहनु भएको छ, हजुरले पनि ट्याक्स तिरिरहनु भएको छ, यही टिभी संस्थाले पनि ट्याक्स तिरिरहेको छौँ। हामीले त उनीहरू प्रधानमन्त्री जो छ उनीहरूले चाहिँ त्यो पैसा चलाएर देश विकास गर्लान्, राम्रो गर्लान् भनेर दिएको हो, तर केही पनि छैन अहिले।
तर काङ्ग्रेसका एमालेका नेताहरूले त अहिले के भनिरहनु भएको छ भने अब एक ठाउँमा दुई दल आएका छन्, काम हुन्छ, अब ड्याङ ड्याङ काम गर्छ।
टेस्टेड नेता हुन् यिनीहरू।
एमालेका अध्यक्ष के.पी शर्मा ओली साँच्चै देश बनाउने हुटुटी भएका नेता प्रधानमन्त्री बन्नु भएको छ, अब त काम हुन्छ भनेर उहाँले दाबी गर्नुभएको छ।
अब सबै टेस्टेड नेता नै हुन्। अब के.पी ओलीज्यू पनि कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो, शेरबहादुरजी पनि कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो, अब प्रचण्डजी पनि दुई तीनचोटि प्रधानमन्त्री हुनुभयो।
चौथोपल्ट के.पी शर्मा ओली, पाँचौँपल्ट
उहाँको कार्यकालमा पनि हामीले हेऱ्यौँ, केही पनि त्यस्तो चेन्ज त ल्याउन सक्नु भएन देशमा उहाँले, होइन? अब त्यस्तै गरी यो तिनैजनालाई पनि हेऱ्यौँ। अब अहिले नयाँ आएको वैकल्पिक राजनीतिको तपाईँको लिडरसिप गर्ने रवि लामिछानेलाई पनि हेऱ्यौँ नि त हामीले, होइन?
उप प्रधानमन्त्री, गृहमन्त्री,
उहाँ पनि ल अहिलेको यो देशमा तपाईँको 79को निर्वाचनपछि जनताले तपाईँको चुनेर चारवटा टप पार्टिजहरूलाई पठाएको हो, होइन? त्यसको टप लिडरहरू भनेको शेरबहादुर देउवा, के.पी ओलीज्यू, हाम्रो अनि त्यसपछि प्रचण्डज्यू र हाम्रो रविजी, चारजना त हो अहिलेको मेन, अहिले सत्तामा मेन रहेर देश चलाइरहनु भएको छ उहाँहरूले, होइन? अब उहाँहरू मिडियामा के कुरा गर्नुहुन्छ, स्टन्टबाजी गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूले रियल परिवर्तन चाहिँ केही दिन सक्नु भएन नि त। हामीले यहाँ ग्राउन्ड लेभलमा केही परिवर्तन फिलै गरेको छैनौँ नि त हामीले, होइन?
साँच्चै जनताका लागि
भनेपछि जनताले केही फिल गरेको छैनन्। देशमा लाखौँ तपाईँको म जस्तो युवाहरू कोही पनि यहाँ बस्नै चाहँदैनन्, सबै विदेश जाने नै भन्छन्। अहिले एसएलसी +2 जे पास गरेको जो युवा पनि यहाँ त कोही पनि बस्न चाहँदैन। इभन तपाईँको डक्टर, इन्जिनियर, ग्रेजुएटहरू पनि बस्न चाहँदैन नि यहाँ, किन राम्रो अर्निङ छैन, केही छैन, सबै विदेश जान खोजिरहेको छन् क्या।
लाखौँ करोडौँ लगाएर पढेका छन्,
भनेपछि त्यो छ। अब यहाँ तपाईँको लाखौँ करोडौँ लगानी गर्ने बिजनेसम्यानहरू, हामी पनि तपाईँको हाम्रो लगानी सुरक्षित छ भनेर हामी चाहिँ कन्फर्म गर्नै सकिरहेको छैनौँ।
सुनिश्चित छैन लगानी।
भनेपछि सरकारले केही भिजनै दिन सकिरहेको छैन, राजनीतिक अस्थिरता भयो, होइन? अब दुईजना मिल्नु भएको छ, दुईटा ठुलो दल, उहाँहरूले के गर्नुहुन्छ हेरिरहेको छौँ हामीले, होइन? अब त्यही नै भइरहेछ अहिले।
पुण्य सर, आम नागरिक यो देशको जनताले सरकारलाई ट्याक्स मात्रै बुझाउने काम, सरकारबाट पाउने काम केही पनि हुन सकेन। अहिले उहाँले भन्नुभएको छ हामीमा कुनै उत्साह छैन, हामीमा कुनै मतलब छैन, जुनसुकै सरकार आओस्, के.पी शर्मा ओली, तपाईँहरूले भन्नुहोला उहाँ जस्तो नेता कोही पनि छैन, उहाँ साँच्चै देश राष्ट्रिय नेता उहाँ नै हो, उहाँले नै काम गर्नुहुन्छ। तर उहाँले भन्नुभएको छ कुनै उहाँ पनि टेस्टेड नेता हो। साँच्चै हो त जनता आज यो स्थितिमा छन्?
अब फिटिकै काम नभएको ओरको सिनको पर नसारेको त होइन, काम त्यति नै भयो जति अहिलेसम्म देखियो होइन।
सिनकै देखिएन, सार्नु भयो होला, तर त्यो सिनको कसका लागि सार्नुभयो?
सुन्नुहोस्, तर सुन्नु न सुन्नु, तर काम भएको अलिअलि पर्याप्त भएन, गुनासो यही हो मेरो चाहिँ। किनभने जति सकिन्थ्यो सर्भिस डेलिभर दिन, लोकतन्त्रले जुन अनुभूति गर्नु पर्थ्यो त्यो स्तरमा सर्भिस डेलिभर हुन सकेन। प्रशासनिक निकायबाट, राजनीतिक निकायबाट, न्यायिक क्षेत्रबाट जनताहरू डिससेटिस्फाइड छन् भन्ने कुरो देखिएको छ, असन्तुष्ट छन्। यो असन्तुष्टिलाई एड्रेस गर्नको लागि नै विगतमा trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउने, जिडिपीलाई 8% भन्दा माथि पुर्याउने, त्यसै गरी पर क्यापिटा इन्कम बढाउने, नेप्सेलाई पनि हाइटमा पुर्याउने तपाईँले देखिरहनु भएको छ। नयाँ अर्थमन्त्री र उप प्रधानमन्त्रीको रूपमा माननीय विष्णु पौडेलज्यू आउने बित्तिकै अहिले सेयर बजारमा एकदम हरियाली छाएको छ होइन, तपाईँले देखिरहनु भएको छ।
हरियाली छायो अब।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने आज एउटा फ्रस्ट्रेसन, डिप्रेसनको लेभलमा मुलुकलाई लानु हुँदैन। तपाईँले फ्रान्सको अखबारको उदाहरण दिनु, त्यहाँ निस्किरहेछ बकैदा सामग्री होइन, कि नेपालको लोकतन्त्रमा तमासा भयो आदि इत्यादि। वास्तवमा इन्टरनेसनल कम्युनिटीले हामीलाई के कमेन्ट गरिरहेछ भन्ने कुरो महत्त्वपूर्ण हो। अब पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वको सरकारले दुईचोटि महाधोकाको खेल खेल्यो। एकचोटि सुभाष नेम्बाङजी जस्तो पर्फेक्ट व्यक्ति राष्ट्रपति बन्ने अवसर आउँदा उसले धोका दिएर काङ्ग्रेससँग जुगलबन्दी गर्यो। त्यसपछिको महाधोका भनेको धोकेबाज हौ तिमी भन्ने एलिना चौहानको गीतलाई साकार बनाउँदै काङ्ग्रेसलाई पनि थाङ्नामा सुताइदियो र अहिले पछिल्लो अवस्थामा पनि चुवाबिल्लीको खेल खेल्ने काम भइरहेको थियो।
संसदमा गीत गाउन थाले आज।
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा म गर्छु, हामीले रामराज्यबाट रामै आए भने पनि रावण त होइन भनेर डिएनए टेस्ट गर्ने खालका शङ्कालु जनता भएको अवस्थामा काम गर्नु परेको छ। चुनौतीका पहाडहरू छन्, त्यसलाई पन्साउनु छ। सम्भावनाका
त्यसमै दोष जनतालाई दिएर आफ्नो हातबाट काम हुन,
कसरी दिने? जनता त जनार्दन हुन्, जनता महान छन्, जनता भगवान छन्, उनीहरूलाई दोष दिने भन्ने कुरै आउँदैन होइन।
जनताले त शङ्का गर्ने ठाउँ त काम अनुसार हो नि। आज के.पी शर्मा ओली तेस्रो पल्ट प्रधानमन्त्री बन्दै गर्दा, चौथो पल्ट प्रधानमन्त्री बन्दै गर्दा शङ्का गर्ने बाटो
जनताले बेनिफिट, सुन्नुहोस् न, सुरुवात त छ। अनि मान्छेले एक त हनीमुन पिरियडसम्म धैर्यता राख्छन्, होइन, 100 डेज ले मर्निङ सोज डे देखायो कि देखाएन, हुने बिरुवाको चिल्लो पात हो कि नहुने बिरुवाको खस्रो पात, त्यो बेलासम्म मान्छेले चेक एन्ड ब्यालेन्स गरेर हेरिरहेका हुन्छन्, यो कुरा तपाईँलाई थाहा छ। त्यसकारण भर्खर त सरकारले सुरुवाती चरणको पहिलो स्टेप चाल्दैछ, बधाई खाँदैछन् मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्री।
सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री हुनुहुन्छ, उहाँले भन्नुभएको छ भ्रष्टाचार र भ्रष्टाचारीका ट्याग लागेका नेताहरू नै मन्त्री भएका छन्, अब हामीले कसरी स्वीकार गर्ने, उहाँहरूबाट के विश्वास गर्ने? आज भ्रष्टाचारमा चुर्लुम्म डुबेका व्यक्तिहरू।
सुन्नु, म भन्छु उहाँहरू भनेको राजनीतिमा भर्खर बामे सरेको कोखाइ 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 बाबु हाम्मा टाइप हो, राजनीतिक सिकारु हो। बिचरा इनोसेन्ट हुनुहुन्छ होला सोभिताजी आफै, उहाँकै पार्टीभित्र ककला मन्त्री बनाइयो, उहाँ किन बन्न सक्नु भएन भन्ने कुरोको पनि जवाफ एकचोटि उहाँले खोज्नुपर्छ। र अर्को कुरो के भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि दुधले धोएका छैनन् भन्ने कुरो देखिएको छ। र अर्को कुरो, प्रतिपक्षमा हुने बित्तिकै स्वर, विरोधका स्वरहरू उछाल्नुपर्छ, सत्तामा हुनासाथ रम्पसार पर्नुपर्छ भन्ने मान्यता पनि भयङ्कर पुरातनपन्थी हो। बेचरा उहाँ मेरो नाताभित्रको पनि मान्छे हो, बहिनी हो, म अपमान गर्दिनँ। उहाँले जुन दिन राजनीतिमा आउनुभयो त्यही दिन टिकट पाउनुभयो भन्ने बित्तिकै त यो के भयो भने जग बिनाको घर बनेको हो। अब आँधीका सानातिना तुफानका झोकाहरूले कहाँ पुर्याउँछ भन्न सकिँदैन। अब जहाँसम्म सोभिता गौतमजीको उदाहरण भन्दा पनि सुन्नु न, या त कतिपय सांसदहरू सुन्नुहोस्,
तर स्थिति त त्यही देखियो, आज त्यो छैन। आजका सरकार मन्त्रीमण्डलमा हेर्नुहोस्, समावेशिता भएन मन्त्रीमण्डलमा, खै त महिला दलित खै भन्ने प्रश्न पनि उठे।
कतिपय चिफ, एउटा कुरो भन्छु,
के.पी शर्मा ओलीले समावेशिता चाहनुहुन्न?
किन क्याबिनेटमा समावेशी छ त्यो होइन, त्यो त एउटा सुन्नु न, त्यसो गरेपछि क्याबिनेटको सङ्ख्या कति छ?
खै आज दलित महिला खै, आज दुईजना महिला बन्नु भएको छ उहाँ पनि,
जम्मा जम्मी बढीमा 26 सिट, अनि 26 सिटमा विभाजन हुन्छ, 26 पनि होइन 24 सिटको अभ्यास हुन्छ। अब 2 सिट मात्रै बाँकी छ। आशा गर्नुहोस् तपाईँले भनेको कुनै कोटा त्यहाँ पनि फुलफिल होला।
तर आउन सकेन आज विरोधका भाषा त।
सुन्नु, मन्त्रीमण्डल भनेको मेरो विचारमा मेरिटको आधारमा गर्नुपर्छ र समावेशी त्यहीँभित्रै स्थापित गर्नुपर्छ। Right man in right place. तपाईँ फलाना जात, फलाना वर्ग, फलाना नस्ल हुने बित्तिकै त्यसलाई इस्टाब्लिस गर्नुपर्छ। मन्त्री जागिर हो र त्यो त काम गर्ने हो, सर्भिस डेलिभर गर्ने हो। भोलि समावेशीको नाउँमा कालो अक्षर भैँसी बराबरको मान्छेलाई हामी मन्त्री स्वीकार गर्न सक्दैनौँ।
तर निर्वाचनमा जाँदा गफ किन दिनु पर्यो?
होइन,
निर्वाचनमा जाँदा तपाईँहरूलाई नै हो मन्त्री बनाउने भन्ने त यिनी राजनीतिक दलका नेता होइनन्।
बनाइरहेछ त, बनाइरह हुनाले त कतिपय माओवादीले यो एउटा भद्दा अभ्यास गर्यो कि जो पायो त्यहीमा मन्त्री र सांसद बाँड्दै हिँड्यो, त्यसको परिणाम आज हामी भोगिरहेछौँ।
हामी टिकट दिन्छौँ, जितेर आउनुहोस्, मन्त्री बनाउँछौँ।
र यो सधैँभरि समावेशीको नाउँमा क्षुद्र मन्त्रीमण्डल बनाएर कामै गर्न नसक्ने अवस्था हामी बनाउँदैनौँ। अब जहाँसम्म तपाईँलाई एउटा सांसद छन् नेपालमा हगि, अब उनले एसएलसी र प्लस टूको डकुमेन्ट पनि काहीँ सार्वजनिक गरे हामीले देखेका छैनौँ, तर कुरा ज्यादै ठुला गर्छन् होइन, झाँसा ठुलै दिन्छन्। म उनलाई यो सिएको झाँसा दिनु अगाडि एसएलसी र प्लस टूको पनि डकुमेन्ट देखाइदिनुहोस् भन्छु, यदि छ भने है, नेपालबाट गरेको छ भने, विदेशबाट काहीँ भारतबाट ल्याएको छ भने त देखाउन उहाँ सक्नुहुन्न।
तपाईँले लामो समयदेखि यो कुरा गर्नुभयो, तर उहाँले भन्नुभएको छ देखाउने ठाउँमा देखाउँछौँ, सम्बन्धित ठाउँमा देखाउने हो।
अब सुन्नु न, हो गर्नुपर्छ, कहाँ देखाउनु हो, कहीँ तपाईँले देख्नु भएको छ?
आज पुण्य गौतमलाई किन देखाउने?
होइन, मलाई किन देखाउनु पर्यो?
उहाँले पुण्य गौतम जस्ता व्यक्तिहरूले भन्दैन थिएन देखाउने, उहाँले भनेपछि
सम्बन्धित ठाउँमा पनि उहाँले सुन्नुहोस्, उहाँले निर्वाचन आयोग जुम्लामा मास्टर्स भनेर किन भर्नुभयो? अनि अर्को कुरो, निर्वाचन आयोगले के अरे सङ्घीय संसदले प्रकाशित गरेको पुस्तिकामा ब्याचलर अध्ययनरत किन लेख्नुभयो? 9 महिना अगाडि मास्टर्स गरेको मान्छे 9 महिनापछि ब्याचलर सरहको योग्यता हुन्छ? योभन्दा ठुलो ढाँट छल केही हुन्छ? एउटा कुरो। दोस्रो कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टी सम्भवतः यो गभर्मेन्टमा रहँदैन र यो गभर्मेन्टमा मात्रै होइन, उहाँहरूमा नैतिकता सुन्नु ए तेरिका,
मन्त्रीको अफर आएछ हामीलाई, मन्त्री अफर आयो, हामीले मानेनौँ, सरकारमा जाँदैनौँ भन्ने उहाँले निर्णय गर्नुभएको छ।
मलाई पनि संयुक्त राष्ट्रसङ्घको महासचिवको अफर आएछ, जाउँ कि नजाउँ भन्दिनँ त सजिलो छ नि, 3 न 13 को कुरा गरेर हुन्छ, हावादारी कुरा।
सबैभन्दा बढी भ्रष्टाचारी नेता कोही हो भने उहाँले भन्नुभएको छ, जसले तपाईँले भन्नुभयो अहिले उदाहरण दिनुभयो, उनै नेताले भन्नुभएको छ के.पी शर्मा ओली नै यो देशको सबैभन्दा बढी भ्रष्टाचारी नेता हो।
अब सुन्नु, त्यो तपाईँ कस्तो अध्ययन अनुसन्धान राम्रो गर्नु हुँदो रहेछ। मसँग एउटा भिडियो सुन्नु, मसँग उहाँको भिडियो नै छ, म तपाईँलाई सुनाइदिन्छु।
उहाँले भन्नुभएको छ कि छैन ल भन्नुहोस्। हेर्नुहोस् उहाँले भन्नुभएको छ कि छैन?
ल हेर्नुहोस्, ल अब
आज तिनै नेताका कारण तपाईँहरू त्यसो भए विरोधमा।
कमसेकम गगन थापाको जति नैतिकता हुनु पर्यो। यो पटक गगन थापा सरकारमा आइदिए हुन्थ्यो भन्ने मान्छेले चाहना राखे। म गगन थापालाई एकदम राम्रो भन्दिनँ, किनभने उनी वास्तवमा विदेशी दलालीको पनि ट्याग लागेको छ, भ्रष्टाचारको मामिलामा पनि उनको क्लिन छवि छैन। उनले मेरो हात एकदम चोखो पवित्र छ भने पनि विगतमा बिटोलिएको भनेर नेपाली जनताले बेनिफिट अफ डाउट लिएको अवस्था छ। तर उनले एउटा मोरालिटी त देखाए नि, यो गभर्मेन्टमा त आएनन्, किनभने उनले धेरै नराम्रो क्रिटिसाइज गरेका थिए के.पी शर्मा ओलीज्यूको। अब यी महानुभाव जो मान्छे अहिले के भनिरहेका छन्, मलाई प्रस्ताव गरियो म जाउँ कि नजाउँ सोच्दैछु रे। अरे बाबा, यो मुन्द्रेको कमेडी क्लब नलगाउन राजनीतिमा। म भन्छु के.पी शर्मा ओलीज्यू त्यति अपरिपक्व व्यक्ति हो जसले बाटो चौबाटोमा जल्ला भेट्यो र मन्त्री खानुस् भन्दै हिँड्ने, कानमा चिनी भर्ने, यो काम उहाँबाट हुनै सक्दैन। के.पी शर्मा ओलीज्यूबाट यति इमेच्युरिटी तपाईँ कल्पनै नगर्नुहोस्। उहाँको लेभल भनेको राजनेताको हो। दोस्रो कुरो, अब राष्ट्रिय प्रजातन्त्र पार्टी एक त औपचारिक निर्णय गर्न सकेका छैन, उसले गर्दैन पनि, जाँदैन पनि र जानु पनि हुँदैन, किनभने राप्रपाले यो संविधान मान्दिन भन्छ, यो संविधानको बर्खिलाफ छु भन्छ भने ऊ सदाबाद प्रतिपक्षी हो कि उसले कल्पना गरेको, हाइपोथेसिस गरेको सिस्टम आउनु पर्यो, त्यो भनेको यो संविधान मृत हुनु पर्यो, कन्स्टिट्युसनल मोनार्की संवैधानिक राजतन्त्र आउनु पर्यो। होइन भने उसलाई नैतिक रूपमा अधिकारै छैन। नैतिक रूपमा अधिकार भएको नारायणमान बिजुक्छे त जाँदैनन्, यिनीहरू त मस्ट अनैतिक राजनीतिक शक्ति हुन् नि। यिनीहरू अब सम्भवतः अर्को निर्वाचनबाट सुहा हुन्छन्, किनभने सुहा 5% थ्रेसहोल्ड राखेपछि सुहा
ए अर्को निर्वाचनबाट स्वाहा हुने स्थिति आउँछ। आज एमाले अध्यक्षले भन्नुभएको छ अब सानातिना दोकान बन्द गर्नुपर्ने स्थिति, देशमा टु पार्टी सिस्टम, पार्टी भनेकै काङ्ग्रेस र एमाले हो।
होइन, सब यस्तो त्यो मात्रै होइन। मेरो विचारमा अब बालेनजी सुन्नु बालेन, मेरो विचारमा फेयर बोल्छु होइन, बालेनजी र हर्कजीले प्रयत्न गर्नु भने रविजीलाई रिप्लेसमेन्ट गरेर नयाँ फोर्स आउन सक्छ।
त्यसो भए एमालेको रणनीति भनेको साना दलको अस्तित्व
त्यसको लागि बालेनजी हर्कजी एक ठाउँमा आउनुपर्छ, थर्ड फोर्सको रूपमा त्यो आउँछ, अरू सबै सखाप हुन्छन् मेरो विचारमा।
एक ठाउँमा आउनुपर्छ। उहाँहरू अनुपजीहरू जस्ता व्यक्तिहरू पनि आउँछन् त्यो स्वतन्त्रमा।
होइन, उहाँ त भिजन छ, उहाँलाई केही गर्ने हुटुटी छ, गुनासो पनि छ राज्यसँग, त क्लिन इमेजको मान्छे त जो आए पनि हुन्छ। अब उहाँको सवाल चाहिँ ढाँटको निम्तो खाइ पत्याउनु, एक त राप्रपाले निर्णय नै गरेको छैन, दोस्रो राप्रपामा उनीभन्दा सिनियर धेरै सांसदहरू छन्, दुर्गाबहादुर प्रधान भए, विक्रम पाण्डे भए, जेसुकै होस् उनीहरूको छवि, त्यो पार्टी भनेको पञ्चे मण्डलीको भ्रष्ट क्लब नै हो। अब त्यो पतनै हुन्छ, अब आगामी चुनावबाट
राष्ट्रिय प्रजातन्त्र पार्टी
पतन हुन्छ।
अनुपजी उहाँले भन्नुभएको छ अब अहिले जो चौथो शक्तिका रूपमा उदायो त्यो शक्तिलाई पनि विस्थापित गर्नका लागि जो आन्तरिक द्वन्द्वमा पनि छ अहिले, रवि हर्क लगायत तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिहरू अब एक ठाउँमा आउने सम्भावना छ।
हजुर हजुर। अब रवि लामिछानेको पार्टी म चुनाव लड्दाखेरि मैले त उहाँलाई पर्सनली भेटेको पनि छु होइन, 79को निर्वाचन लड्दा उहाँसँग मिटिङ पनि गरेको छु होइन।
बालेन शाह 79को निर्वाचन लड्दा
मैले त यो पार्टी स्क्याम हो भनेर नै त्यो बेला नै तपाईँको एउटा सार्वजनिक तपाईँको लेटर हेडमा लेखेर विज्ञप्ति यो पार्टी नै स्क्याम हो, स्क्याम गरिरहनु भएको छ जनतालाई रविजीले भनेर मैले गरिरहेको थिएँ।
त्यति बेला नै भनिदिनु भयो यहाँले स्क्याम भयो यो,
अब त्यो कुरा अहिले निस्किँदैछ, उहाँको सहकारी काण्ड, उहाँको जति पनि यो प्राइभेट कम्पनीमा जति पनि उहाँहरूले इलिगल लगानी गर्नुभयो त्यो काण्डदेखि लिएर नागरिकता काण्डदेखि लिएर पासपोर्ट काण्ड सबै छ त उहाँको छताछुल्लै अहिले छर्लङ्गै छ। उहाँ पावरमा हुनुहुन्थ्यो र मात्रै उहाँ चाहिँ कारबाहीमा पर्नु भएन। अब नयाँ सरकार बन्दैछ, हेर्दै जाउँ त्यो सरकारले के गर्दैछ।
तर स्क्याम भन्दा भन्दै तपाईँले भन्दा भन्दै 21 सिटसहित संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्यो, चौथो शक्तिका रूपमा आयो।
अब इभन उहाँको महामन्त्री सुन्नु न पुग्यो, त्यो त जनताले तपाईँको रविजीको अब राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीले तपाईँको अस्ति इन्टरभ्यूमा एउटा के कुरा भन्नुभयो भन्दाखेरि रविजीले मलाई प्रधानमन्त्री इन्डियासँग अफर गर्नको लागि तपाईँको नेपाललाई इन्डियाको एउटा
महामन्त्रीको कुरा गर्दै
जे सुकै पनि म गर्न तयार छु, जुनसुकै हदमा जान तयार छु,
स्टेटै जेसुकै गर्न तयार छु, इभन नेपाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले एग्रिमेन्ट गरेर इन्डियाको एउटा स्टेट बनाउन पनि एग्रिमेन्ट गर्न तयार छु भनेर महामन्त्रीले तपाईँको भित्री उहाँहरूको पार्टीको कुरा निकाल्नु भयो नि।
त्यतिसम्म पनि हुन्छ होला। आज मुकुल ढकालले भन्दैमा हेर्नुहोस् त, पार्टीबाट उहाँ निष्कासित हुनुभयो, पार्टीबाट निष्कासित भइसके पश्चात यतिसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सकेको होला, आँट गरेको होला।
त्यतिसम्म गिरेर चाहिँ काम गर्नुभयो उहाँले। त्यो हो नि, अभियस हो नि, उहाँहरू त एकदम पावर र करप्ट मान्छे हो क्या उहाँहरू। त्यही भएर त मैले भने तीन शक्ति, यो कुनै पनि अहिलेको कङ्ग्रेसको लिडरसिप पनि तपाईँको खराब छ, अहिले एमालेको पनि खराब छ के.पी ओलीजी होइन, अब उहाँले के डिफेन्ड गर्नुहुन्छ, माओवादी त माओवादी भइहाल्यो, चौथो शक्ति वैकल्पिक जो उदाएको छ ऊ पनि खराब छ अहिले, ऊ पनि खराब देखियो। अब हामीले त त्यो बेला भेट्यौँ, एक्सपिरियन्स गऱ्यौँ होइन, अब त्यो बेलामा उहाँहरू पनि पैसामै बिक्नु भएको छ, यति चाहिँ छर्लङ्गै छ पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी भन्नुहोस् त?
हजुर, अब त्यसमा धेरै कुराहरू छ त, अब जुन चाहिँ मुकुलजीले ल्याउनु भयो त त्यहाँनिर तपाईँको बाहिर उहाँले इन्टरभ्यूमा, अब त्यही भएर हामी चाहिँ हामीलाई केही असर पार्दैन।
त्यसकारण अब तपाईँहरू जस्तो युवालाई त यसले झन् ठुलो असर पार्ला त नकारात्मक रूपमा।
अब जति पनि वैकल्पिक राजनीति गर्ने, जति पनि 11 लाख 12 लाख, जति पनि 11 लाख जति राष्ट्रिय स्वतन्त्र पार्टीले जति पनि भोट ल्यायो नि, त्यो चाहिँ रविजीलाई मान्छेहरूले एउटा उहाँको जुन पत्रकारिताको इमेज, जति पनि उहाँले अब नराम्रो काम साथसाथै राम्रो काम जति पनि गर्नुभयो नि, हो त्यो इमेज देखेर जनताले दिए।
अबको नेक्स्ट 84को इलेक्सनमा भनेको अब हामी जस्तो युवाहरू, वैकल्पिक शक्तिहरू हामी एकजुट भएर त्यसमा हामीले बालेनजी, हर्कजी जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँको इन्भाइट गरेर एउटा शक्ति बनाउँछौँ, जुन चाहिँ अब तपाईँको यो राष्ट्रिय स्वतन्त्र पार्टी त मुकुलजीको प्रतिवेदन जस्तै अब एक सिट दुई सिटमा खुम्चिने भइ नै हाल्यो होइन। त्यसपछि यो अर्को वैकल्पिक शक्ति हामी चाहिँ यो 11 लाख होइन कि तपाईँको 20-25 लाखभन्दा माथि भोट ल्याएर तपाईँको एउटा निर्णायक नयाँ शक्ति चाहिँ हामी उदय हुन्छौँ।
नयाँ शक्ति आउँछ अब।
र अब भनेको चाहिँ जति पनि पुराना पार्टीहरू एक ठाउँमा र वैकल्पिक शक्तिको युवाहरू एक ठाउँमा हामी हुने अब चाहिँ चान्स छ।
त्यसो भए अब राजसपालाई पनि त्यही पुरानो शक्तिका रूपमा पुरानै दलमा तपाईँहरूले मिसाइदिनु भयो।
पुरानै शक्ति हो। रविजी पनि पुरानै मान्छे त हो नि, उहाँ पनि तपाईँको यही पुरानो राजनीतिज्ञहरूसँग पत्रकारिता गर्दै हुर्किँदै आउनु भएको हो त, उहाँ त्यही पुरानो माइन्डसेट भएको मान्छे हो उहाँ पनि।
त्यसो भए पुण्य सर, अब यो फाइलका कुरा पनि निकै चले, संसदमा फाइल त बनेकै नरहेछ भन्ने कुरा आयो, फाइल खोल्छु भन्ने कुरा आयो र फाइल खोल्दै गर्दा गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी, अब त्यो सुन्दा सुन्दा एमालेलाई पनि इरिटेट भइसक्यो होला, यो त खोल्नै पर्छ भन्ने बाध्यता पनि होला। रातारात तपाईँहरूको समीकरण भयो, के का लागि भयो भनेर उहाँले रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँले प्रश्न उठाउनु भएको छ, यो के को समीकरण हो, तपाईँहरूको फाइलबाट बच्नका लागि हो भन्ने प्रश्न गर्नुभएको छ। यसको जवाब छ यहाँहरूसँग?
अब देशलाई साम्प्रदायिकताको अँध्यारो सुरुङ लुप होल्सभित्र छिराउनको लागि भएका देशी विदेशी भयानक षड्यन्त्रलाई असफल पार्दै 13-14वटा प्रदेश बनाउने, गृहयुद्धको माहौल तयार गर्ने, यो कुरोमा एकदमै राम्रो स्ट्यान्ड लिएर देशलाई राष्ट्रियताको राष्ट्रवादको जगमा टेकाउने र समृद्धितिर अगाडि लाने श्रेय सम्माननीय प्रधानमन्त्री के.पी शर्मा ओलीज्यूलाई जान्छ र बलियो लिडरसिपको रूपमा टावरिङ पर्सनालिटीको रूपमा उहाँ अगाडि आउनुभएको छ। जहाँसम्म अब यो गिरिबन्धुवाला फन्डा होस् या कम्बोडियावाला हावादारी गफ हो, यसको स्रोत के हो पहिला यो बुझ्नु पर्यो।
यो त बन्धु बन्धु बिचको अब
होइन, सुन्नु, गिरिबन्धुमा नेपाली काङ्ग्रेस र तत्कालीन राप्रपाको नेतृत्व, अहिले गिरिबन्धुको सवालमा राप्रपाका पनि केही सेलिब्रिटी टाइपका सांसदहरू दन्तबजान गरिरहेको देखिरहेको छु, राणो बुवाई गर्छन्, उफ्रीताफ्री गर्छन्, उनीहरूसँग एउटा जवाफ म माग्छु के गिरिबन्धुको पहिलो स्टेपको घातक निर्णय गरेर सयौँ बिघा जमिन प्लटिङ गर्ने खेलो फड्कोमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल थिएन? पक्कै थियो। सूर्यबहादुर थापाको नेतृत्वमा 55 बिघा जमिन त्यतिखेर प्लटिङ गरेर बेचेको होइन। अनि गिरिजाप्रसाद कोइरालाको क्याबिनेट हुँदा त्यतिखेरको भूमि सुधार मन्त्रीलाई निर्देशन दिएर प्लटिङ गरेर सयौँ बिघा जमिन बेचेको होइन। नेकपा एमाले के बिरायो? नेकपा एमाले गरेको सिर्फ एउटा इनोसेन्ट निर्णय के थियो भने यो बेची खानी भए, प्लटिङ गरे, त्यसको सट्टा अर्को ठाउँमा जग्गा उपलब्ध गरौँ। के.पी शर्मा ओलीज्यूले गरेको नीतिगत निर्णय त्यही हो। अब यिनीहरू कतिसम्म चालबाज छन् भने फाइल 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 भन्छन्। के.पी शर्मा ओलीज्यू कानुनी रूपमा चुक्नु भएको थियो भने यिनीहरूले छोड्थे? यिनीहरूले नसकेर नैतिक रूपमा त्यो कुराको अकाउन्टेबिलिटी भन्ने कुरा उठाउन सकियो। तर के.पी शर्मा ओलीज्यूलाई कहीँबाट नाकमा नत्थी लगाउने ठाउँ नहुनाले यिनीहरू टाइटाइ फिस भएका हुन्। अर्को कुरो, तपाईँहरू खालि फाइलको झाँसा दिनुहुन्छ, कति चाहिँ जनतालाई थाङ्नामा सुताएर भ्रमित पार्नुहुन्छ। यो जनता 21औं शताब्दीका हुन् र उनीहरू धेरै कुरा बुझ्दछन् भन्ने कुरो तपाईँहरूले नबुझेको कुरा पनि बुझिरहेका छन् भन्ने कुरो तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। प्रतिपक्ष महोदयहरू, म तपाईँलाई भन्न चाहन्छु, फाइल खोल्ने सरकारले होइन, सरकारको काम नियामक बढी हो, सहजीकरण गर्छ।
फाइल खोल्दै थियौँ हामी, फाइल खोल्ने एउटा फाइल दुईटा फाइल खोल्दैमा सरकार ढल्यो।
सुन्नु सुन्नु
यदि सबै फाइल खोलेको भए के हुन्थ्यो?
सुन, यस्ता
संसदमा पनि उहाँले भन्नुभएको छ
यो टाइपको नि 3 न 13 को पुग्न पुच्छरको पाँडे गफ नदिउँ। किन
एक अर्काको मिलेको कारण भनेकै मिल्नुको कारण के हो? तपाईँहरू आफू मिल्नु भएको होइन।
तपाईँ जस्तो मास्टर्स गर्दै गरेको पत्रकारले
प्रचण्डज्यूले भन्नुभएको छ, पुष्पकमल दाहाल प्रचण्डले आफै मिल्नु भयो,
अनि योभन्दा अगाडि के हेरेर बस्या त उहाँहरू यत्रो समय? अझ पुष्पकमल दाहाल त विगत 18 महिना 16-18 महिनादेखि प्राइम मिनिस्टर हुनुहुन्छ, योभन्दा अगाडि पनि हुनुभयो।
देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री
फाइल खोल्ने हो भने क्यान्टोनमेन्ट घोटालाको पनि खोल्नु हुँदो हो उहाँले। तपाईँलाई यो फाइलको राजनीति धेरै भएको हुनाले एउटै चुनौतीपूर्ण स्वरमा म भन्न चाहन्छु, सरकारमा हुनै पर्दैन, अख्तियार छ, संवैधानिक निकाय सिआइबी छ जो अर्ध संवैधानिक छ, प्रहरीको अङ्ग भए पनि उसले स्वतन्त्र रूपमा काम गर्छ, सम्पत्ति शुद्धिकरण छ, जानुहोस् न तपाईँहरू सम्बन्धित ठाउँमा उजुरी नगर्ने। अनि त्यसपछि रोड रोडमा चोक चोकमा आएर सडक छाप भएर हल्ला गर्दैमा फाइल खोल्ने होइन, किनभने सर्वोच्च अदालतले तपाईँहरूलाई एउटा अधिकार दिएको छ हर कसैलाई जो अहिले अख्तियार जान सक्छ, जहाँ पनि जान सक्छ र फाइलको विषयमा जिकिर गर्न सक्छ, उजुरी दिन सक्छ। त्यसकारण त्यो नगर्ने, किन नगर्ने भने त्यसमा नेकपा एमालेलाई डुबाउन सकिँदैन, के.पी शर्मा ओलीज्यूलाई लतार्न सकिँदैन भन्ने कुरो यी धन्दा सेठहरूले बुझेका छन्। पहिलो कुरो बदनाम मात्रै गर्ने हो यिनीहरूको मिसन। दोस्रो कुरो म तपाईँलाई भन्छु, अब यो फाइलको राजनीतिमा सबभन्दा उचाइमा रविजीले पुर्याउनु भयो। उहाँले के भन्नुभयो, फाइल खोलिन्छ, यहाँ गरिन्छ, त्यहाँ गरिन्छ। तपाईँकै टेलिभिजनमा आएर बुलन्द आवाजका साथ खोल्नुहोस् रविजी फाइल, अपराधी, भ्रष्टाचारी, दुराचारी, राष्ट्रघातीलाई नखोल्नुहोस्, नछोड्नुहोस् भनी। तपाईँलाई एउटा तितो दृष्टान्त दिन्छु छोटकरीमा। एकजना गृह सचिव भइसकेको महानुभावले मसँग आएर गुनासो गर्नुभयो, रविजीका सन्देश पुर्याउनु भएछ, गगन थापालाई तपाईँले अब 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेको भनेर एलिगेसन चार्ज गर्नुभयो। त्यसको प्रत्युत्तरमा गगन थापाले कडक आवाजमा ल मलाई कारवाही गरेर देखाउनुहोस् त भन्नुभयो। तपाईँ गृहमन्त्री हुनुहुन्छ, I have lots of evidence, मसँग प्रुफ छ, तपाईँले यसको लागि केही स्टेप चाल्नुहुन्छ भने म मद्दत गर्छु भन्दा पनि उहाँ चुपचाप बस्नुभयो, कुनै रियाक्सन दिनु भएन। गृह सचिव, पूर्व गृह सचिव, उसँग धेरै सूचना हुन्छ।
गृह सचिवले गृहमन्त्रीलाई भन्नुभयो,
यस गृहमन्त्री कहाँ यो सन्देश पुर्याउनु भयो गृहमन्त्रीलाई एउटा माध्यमद्वारा, तर उहाँको कुनै जवाफ आएन। अर्को कुरो उहाँले हामीले भनेकै हो, टिकापुर कैलालीको अनुसन्धान हुँदैछ, जग्गाको सिआइबी लगाएर छानबिन गरियो, बिहान अब पुग्छ। अझ उहाँको निकट रहेका मिडियाले त बिहानै आरजु म्याडमको घर अगाडि रोकिएको भन्नुभयो। आखिर CIB, central investigation bureau of पुलिसले यो कुरा फेक हो, यो गलत हो भनेर उसले खण्डन गरेपछि हामी जस्तो मान्छे जसले रविजीको सूचना स्रोतलाई विश्वास गरेर अगाडि बढ्नुहोस् रविज्यू भनेर बुलन्द आवाजमा भनेका थियौँ, हामी लज्जित भयौँ। अब जीवी राईको फन्डा त्यस्तै आयो। जीवी राईको सवालमा उहाँले के भनिदिनु भयो, मलेसियामा लोकेसन ट्र्याक गरिएको छ, अब केही समयभित्रै जीवी राईको हातमा हतकडी लाग्छ, उनी आउँछन्।
लोकेसन समेत पत्ता लाग्यो,
उनका विरोधीहरूले त्यतिखेर पनि भनिरहेका थिए यो सब पब्लिसिटी स्टन्ट हो, किनभने उहाँले त अझ रवि लामिछानेजीले जीवी राई एउटा जीवित प्रमाण हुनाले ऊ आएपछि आफ्नो राजनीति सिद्धिन्छ भनेर पुलिस इन्टरपोल मार्फत उसको ठेगानामा पुग्दै थियो, सायद मलेसियामै जीवी राई, त्यसकारण भगाउनको लागि कुरो दिएको भनेर पनि भने विरोधीहरूले। त्यतिखेर हामीले खण्डन गऱ्यौँ, यो नहुन सक्छ है, रवि लामिछाने यसमा प्रतिबद्ध हुनुहुन्छ, जीवी राईलाई ल्याउनुहुन्छ भनेर। तर हामीलाई पनि निराश बनाउनु भयो उहाँले। अब उहाँले अब शेरबहादुर देउवा र के.पी शर्मा ओलीज्यूको बिचमा नयाँ सरकार बनाउने गरी गठबन्धन भएको 10 दिनसम्म त सरकार ढलेन नि, त्यो अवधिमा उहाँहरूले के हेरेर बस्नु हो? सक्नुहुन्न थियो। 101 उहाँहरूले इच्छाको फाइल खोल्न सक्नुहुन्थ्यो,
तर अल्पमतमा परिसके पश्चात दुईवटा फाइल खोल्दा खोल्दै त यो स्थिति भयो।
केही फरक पर्दैन, केही फरक पर्दैन। तपाईँ अल्पमत बहुमतले केही प्रिभेल गर्दैन, त्यहाँ सरकारमा रहेको होइन, फरक पर्दैन।
अल्पमतमा पर्दा पर्दै के गर्छ यो सरकारले? के.पी शर्मा ओलीले, शेरबहादुर देउवाले खोल्न दिनुहुन्थ्यो?
होइन, कस्तो खोल्न? तपाईँ गृहमन्त्री म छु, प्रधानमन्त्री म छु, मैले सक्दिनँ त। पामर लाची कार हुतियाराहरूले मात्रै सक्दैन। सब उहाँहरू सम्झौताको राजनीतिमा जानुभयो।
उहाँले भन्नुभएको छ इतिहासको गृहमन्त्री सबैभन्दा बढी उप प्रधानमन्त्रीलाई जेल हाल्ने यो सरकार हो। उप प्रधानमन्त्रीका फाइल खोल्ने, तत्कालीन गृहमन्त्रीका फाइल खोल्ने, उहाँहरूलाई जेल पुर्याउने भनेको यो सरकार हो। प्रचण्डज्यूको इतिहासकै सबैभन्दा राम्रो काम हो।
एउटा कुरो म भन्छु, प्रचण्डज्यूले जेल त हाल्नुभयो दुई चारजनालाई, आफूलाई मन नपरेका मान्छेलाई होला, उनीहरूको हात भ्रष्टाचारले रङ्गिएको थियो, तर टुङ्गोमा पुग्यो, टुङ्गोमा पुग्यो।
हेर्नुहोस् त, एमालेका नेता टोपबहादुर रायमाझी आज पनि
इमेच्योर ढङ्गले फाइललाई खोलेर पेन्डोरा बक्स बनाएको हो कि होइन? अनि अर्को कुरो, उहाँहरूले राष्ट्रलाई फाइदा हुने जङ्गी निर्णय गर्न सक्नुभयो कि भएन? उहाँ मैले तपाईँलाई भनिहालेँ, जस्तो निर्मलाका दोषीको कुरा गर्नुभयो, रवि लामिछानेजीले जतिखेर
उहाँले अहिले पनि भन्नुभएको छ अब हामी अनुसन्धानको अन्तिम चरणमा छौँ, यो पत्ता लाग्दैछ भन्ने किसिमको।
अब यो त भनिरहनुहुन्छ उहाँले, उहाँको काम भन्ने हो, गफ गर्ने हो, यो त सब भन्ने कुरा न हो। उहाँको साथी रामकृष्ण ढकालबाट यो कुरा सिक्नु भएको छ उहाँले। म रवि लामिछानेजीलाई अहिले पनि बेनिफिट अफ डाउट दिन्छु र मलाई आशा छ राष्ट्रिय सहमतिको सरकार जो दुई तिहाईको हुन्छ त्यसमा अवश्य पनि माओवादी त चिसो पानीले नुहाउनेवाला शक्ति पर्यो, तातो पानी मन तातो पानी नपाएपछि चिसैले पनि नुहाउँछ, एक दुई महिनामा यो सरकारमा आउँछ, राजसभा पनि आउँछ, राष्ट्रिय सहमतिको सरकार बन्छ।
अब त यो सरकार ढाल्नका लागि मोर्चा तयार भइसक्यो, समाजवादी मोर्चाको बैठक बसिसक्यो।
राप्रपा बाहेक केही फरक
प्रचण्डज्यूले भन्नुभएको छ नयाँ गठबन्धनले देशको प्रगतिशील यात्रा रोक्ने भयो भनेर उहाँले चिन्ता व्यक्त गर्नु।
त्यो विप्लवजीको मोर्चा हो, विप्लवजीलाई नेता बनाउन उहाँको एक्सपोजरको लागि खोलिएको मोर्चा हो।
अब समाजवादी मोर्चा तपाईँहरूलाई भारी पर्ने भयो एमाले काङ्ग्रेसको यो गठबन्धनले।
नव उदारवादमा चुर्बममा डुबेकाहरूले समाजवादको गीत गाउनु भनेको नगरवधुले आफू कुमारी भएको भ्रम पार्नु सरह हो। त्यसकारण तपाईँले यो वाहियात कुरा गरेर समाजवाद कुन नजरबाट देखिन्छ उहाँहरूको जीवनमा? उहाँहरू त पुरै पुँजीवादमा निर्लिप्त हुनुहुन्छ।
हेर्नुहोस् त, माधव नेपाल, विप्लव, प्रचण्डज्यूहरू उहाँहरू बस्नु भएको छ।
अनि माधव नेपाल करोडौँको गाडी चढ्नुहुन्छ, अनि नवउदारवादी जीवनशैलीमा हुनुहुन्छ, अनि प्रचण्डजीको कर्पोरेट लाइफस्टाइल छ, कसरी उहाँहरू समाजवादी हुनुहुन्छ? त्यसकारण जो मान्छे समाजवादलाई त्यागेर नवउदारवादको खाडलमा जाकिएको छ दलदलमा, त्यसले समाजवादको कुरा गर्नु भनेको खिर्राको बोटमा जाइफल फलाउँछु भने जस्तै दुस्साहस हो।
त्यसो भए अनुप सर, यो देशको नेतृत्व अघि पनि यहाँले भन्नुभयो कसैबाट हामीले आशा गर्न सकिँदैन। वास्तवमा अहिलेको यो दृष्टान्त आम नागरिकमा एउटा के परेको छ भने देउबा 5 पल्ट प्रधानमन्त्री बन्नुभयो, के.पी शर्मा ओली अब चौथो पटक, यसै गरी प्रचण्डज्यू तेस्रो पल्ट, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल, थुप्रै प्रधानमन्त्री देशले पायो। प्रधानमन्त्री सफल हुनु भनेको देश सफल हुनु हो। यद्यपि अहिलेसम्मको स्थितिमा कुनै पनि प्रधानमन्त्री स्वयं नेता कार्यकर्ताले दाबी गर्लान् उहाँ नै सफल हो भनेर, तर आम नागरिकले सफल गर्ने स्थिति आएको छ। आजसम्मका प्रधानमन्त्रीलाई यहाँले हेर्नुपर्दा, प्रचण्डज्यूको अघिल्लो कार्यकाललाई यहाँले हेर्नुपर्दा कसरी हेर्नु भएको छ?
अब यस्तो छ, कोही पनि सफल हुनुहुन्न होइन। राजनीतिमा उहाँहरू एउटा उचाइमा पुग्दाखेरि उहाँहरूले धेरै गल्ती गर्दै आउनुभयो होइन। र उहाँले भने जस्तै एउटा पार्टीले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई एउटा फाइल तानिदिने, अर्कोले अर्कोलाई एउटा केस दर्ता गरिदिने र सत्ता यताउता गर्ने, प्रधानमन्त्री चेन्ज हुने मात्रै छ।
देखाइदिने, ए तेरो यो फाइल भन्ने, तेरो यो फाइल कति दिन हुन्छ टिकाउने मात्रै
यसको मिनिङ के हो भने सबै चारैवटा अहिलेको चारैवटा तपाईँको यो निर्वाचनपछि चारैवटा मेन लिडरहरू सबै तपाईँ करप्टेड छन्, सबैकोमा एउटा न एउटा केस छ होइन।
मेन लिडरहरू।
अब त्यो भएर अब अहिलेको रिसेन्टली जुन खोल्ने भनिएको फाइलहरू, अब टिकापुर शेरबहादुरजीको फाइल भयो होइन, अनि त्यसपछि भुटानी शरणार्थी पनि यता ऊ भयो, गिरिबन्धु के.पी ओलीजीको भयो, अब सहकारी ओलीको केस भयो होइन, केस भयो।
गिरिबन्धु के.पी शर्मा ओलीको हो, उहाँले भन्नुभएको छ यदि भएको भए त कहाँ छोड्थे होला।
अनि चौथो केस अब रासोपाको छ, रासोपाको रवि लामिछानेजीको छ, सहकारी केस छ होइन, पासपोर्ट केस पनि छ। भनेपछि सबै लिडरहरू करप्टेड छन् यिनीहरू। भनेपछि अब देशमा जनताले के बुझ्नु पर्यो भन्दाखेरि अब चाहिँ तपाईँको नयाँ लिडरको जन्म गराउनु पर्यो, नयाँ युथ लिडरको।
त्यसो भए यो खेलोमेलो अन्त्य हुँदैन जबसम्म भ्रष्टाचार।
यही पुरानो पार्टी, यही पुरानो सिस्टम, यही पुरानो सत्तामा त तपाईँको यो देश त तपाईँको झन्झन झन्झन जिडिपी घट्दै, झन्झन झन्झन बेरोजगारी बढ्दै, झन्झन झन्झन यहाँ तपाईँको अब झन्झन बेरोजगारी बढ्यो, झन्झन तपाईँको गरिबी बढ्यो भने त फेरि सिभिल वार अर्को हुन पनि बेर छैन नि तपाईँको, त्यस्तो कन्डिसन आइसक्यो
त्यसो भए पुण्य सर, अघि यहाँले भन्नुभएको थियो के.पी शर्मा ओली करप्टेड, कसरी यदि भएको भए त जेल हाल्थ्यो होला भनेर यहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ गिरिबन्धु टी स्टेट एमालेको अहिले आम नागरिकले किन भन्न थाले?
होइन, कसैलाई सुन्नु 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 सुन्नु, यो मिथक भयो कि भानुभक्त
होइन। फेरि सुन्नुहोस् न, एउटा उहाँलाई म अर्को पनि प्रश्न सोध्न चाहन्छु कि के.पी ओलीजी तपाईँले यो देश
नागरिकले आम नागरिकको मनमा एउटा मस्तिष्कमा परिसक्यो कि नेकपा एमाले,
यस्तो प्रश्न
भ्रष्टाचारमा छ
नेकपा एमालेको अब गिरिबन्धु
तपाईँ उत्तर दिने ठाउँमा हुनुहुन्छ, प्रश्न सोध्ने उहाँले हो, म उहाँको होइन।
होइन, तर म पनि भन्न चाहन्छु नि त हजुरलाई,
होइन।
तपाईँ त मेरो काउन्टर पार्ट होइन,
अनुपजीको प्रश्न आम नागरिकको हिसाबले, एउटा स्वतन्त्र
आम
काउन्टर पार्ट
युवाको
नागरिकको मैले हजुरलाई
होइन, तपाईँ
हिसाबले,
सोध्न पाएँ।
मेरो काउन्टर पार्ट भएर आउनु भएको छ। भले उमेरमा भाइ हुनुहुन्छ, अनुभवमा भर्खर सिकारु हुनुहुन्छ राजनीतिक हिसाबले, if you don't mind म हेमराजजीको जवाब दिन्छु।
तर उहाँहरूले भन्नुभयो जनता एउटा नागरिकले गिरिबन्धु भनेकै के.पी ओली एमाले आज किन हेर्नुहोस् त,
सुन्नु सुन्नु सुन्नु, म मन्त्री प्रधानमन्त्री हो र मलाई त्यसरी नसोध्नु न तपाईँले, अहिले म त्यो पोजिसनमा त छैन।
अनि तपाईँहरूले डिफेन्स जसरी गरिरहनु भएको छ,
अब डिफेन्सको कुरो होइन, म तपाईँलाई भन्छु राज्यमा निकायहरू छ, अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ। हामीले गनगन खनखन गर्नु सट्टा होइन पर्यो।
त्यसो भए अनुपजीहरू जानु पर्यो सम्बन्धित निकायमा, यहाँले भन्नु खोज्नु भएको छ।
शिकायत गुनासो छ भने एउटा हाउडेले के भनौँ, अब ठुला कुरा गर्छ, तेह्रथुम ताप्लेजुङबाट फ्याङ्लो झोला बोकेर कुनै समय तल झरेको, दाल भात खान झरेको एउटा हाउडे, एउटा अत्यन्तै करप्टेड र कठोर छविको र हिंसक सोचको विदेशीबाट परिचालित भन्दा पनि हुन्छ, यो देशलाई चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भनेर वाहियात कुरा गर्ने त्यो हाउडेले अहिले कम्बोडियाको फन्डा मचाइरहेको थियो। त्यसको प्रुफ छ, कुनै त तुक छ, कुनै ताल छ। मुकुल ढकालको कुरो तपाईँले गर्नुभयो नि, मुकुलजीप्रति मेरो रिजर्भेसन एउटै हो, यो मामिलामा मैले बेनिफिट अफ डाउट रविजीसँग लिन्छु। मुकुल ढकाललाई यो कुरा थाहा रहेछ कि रवि लामिछाने भनेको अथवा स्वर्णिम वाग्ले भनेको यो देशको भुटानीकरण कबुल गरेर प्रधानमन्त्री खान मरिहत्ते गर्ने मान्छे हुन् भनेर जब उनलाई थाहा थियो भने, यदि उनी सुन्नुहोस् नैतिक हुनुहुन्थ्यो भने,
त्यसको दोषी त उहाँ पनि देखियो नि त, महामन्त्री भनेको पार्टीको एउटा पावरफुल पदमा उहाँ पनि हुनुहुन्थ्यो।
होइन सुन्नु न, म भन्छु मेरो बस, मेरो बिग बोस गलत छ भन्ने लागेको विदिन 1 our press conference गरेर राजीनामा दिनुपर्छ कि पर्दैन? त्यतिखेर चाहिँ उहाँको भेस्टेड इन्ट्रेस्टले काम गरौँ, किनभने उहाँको केही स्वार्थ थियो होला, अब उहाँलाई विवाह गर्नु थियो होला, त्यो पार्टी म्यारिज ब्युरो जस्तो सोच्नु भएको रहेछ उहाँले होइन।
मेरो केटी खोजिदिनु पऱ्यो पनि भन्नुहुन्छ। केटाकेटीपन, केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, प्याम्पर्ड चाइल्डहुडनेस देखाउनु भयो। अर्को कुरो, यदि म भन्छु एभिडेन्स दिनुहोस्, प्रमाण दिनुहोस्, प्रमाणित गर्नुहोस्, रविजीहरूमाथि कारवाही हुनुपर्छ, हुन्छ। तर कारवाही भएको अवस्थामा पनि मुकुल ढकाललाई चाहिँ हामी राजनीतिक रूपमा अनैतिक भन्छौँ। किन थाहा छ? तपाईँलाई त्यही पार्टीले काँधमा बोक्यो, तपाईँलाई त्यही पार्टीले मौका दियो, होल्ड गर्नुभयो।
तीन तीनवटा पद समेत उहाँको
अझ गणेश कार्कीको भाषा सापट लिएर भन्दा त्यहाँ गर्लफ्रेन्डवाद लागू गरेर गणेश जस्ता सम्भावना भएका मान्छेलाई दरकिनार गर्नुभयो रविजीसँग मिलेर। अझ रमेश प्रसाईको कुरा सुन्ने हो भने त गाँजाको ओभरडोजले ती मान्छे सिक छन् भन्ने कुरो उनले गरेर गेट वेल सुन भन्नुपर्छ, किनभने थर्ड स्टेजको क्यान्सरको पेसेन्ट हो, उहाँलाई उपचार पनि जरुरी छ। तर यसको मतलब तपाईँ इमान्दार हुनुहोला, व्यक्तिगत रूपमा राजकोटवाला काम पनि गर्नुभयो होला, के के होला, रविजीलाई जे भन्नुभयो त्यो तपाईँ आफ्नो ठाउँमा छ। तर आज होइन म भन्छु प्रमाण ल्याउनुपर्छ।
एभिडेन्स ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, प्रमाण सहित सम्बन्धित निकायमा जानुहोस्। अनुपजी भन्नुभएको छ के.पी शर्मा ओलीले आज आरोप लगाउने, कुनै पनि दललाई नेतालाई आरोप लगाउनुभन्दा अगाडि एभिडेन्स प्रमाणसहित आउनुहोस्।
र अर्को कुरो मैले होइन
मैले भनेको छु कि जति पनि चारवटा टप लिडरहरूले एक अर्कालाई दोष लाउँदै, कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई, यसले यसलाई चारवटा दोष लाउँदै सबैजना दोषी देखेका छन् हाम्रो नजरमा, जनताको नजरमा, हामी कमन म्यानको नजरमा, एउटा स्वतन्त्र नागरिक, न म कुनै पार्टीमा आबद्ध छु न कोहीसँग आबद्ध छु, म भन्दैछु, त्यही भएर भन्दैछु,
त्यसमा अब उहाँहरूको सरकार छ, उहाँहरूले अब खोल्नुहुन्छ यो के हो, यो कुरा दुधको दुध पानीको पानी छुट्याउने स्थिति उहाँहरूले सक्नुहुन्छ या सक्नुहुन्न?
त्यही त म भन्दैछु कि उहाँले जुन के.पी ओलीजी भ्रष्टाचारी होइन भन्नुभयो, यदि उहाँ भ्रष्टाचारी होइन भने देश त अरबौँ खरबौँ भ्रष्टाचार भएको छ नि त देशमा। अब के.पी ओलीजीले तपाईँको भ्रष्ट नेताहरू समात्नलाई चाहिँ तपाईँले उहाँले प्रयत्न गर्न सक्नुहुन्छ त? पुण्य सर?
गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ, आशावादी हुनुहोस्।
अवश्य।
पुण्य सर, आज प्रश्न धेरैले उठाएका छन्, अब गृहमन्त्री
ल, हामी त्यही तपाईँको त्यही हेराइमा छौँ, किनभने जहिले पनि यहाँ आज तपाईँको कहिले पनि
हुन्छ हुन्छ, तपाईँको यो भोइसलाई म उहाँको कानसम्म पुर्याइदिन्छु।
ल उहाँ के.पी ओलीज्यूले अब तपाईँको जति पनि भ्रष्टाचार भएको छ ठुला ठुला होइन, जति पनि खरबौँमा भएको छ नि त, यहाँ अरबौँ खरबौँमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचारीहरूलाई उहाँले कारवाही गर्न सक्नुहुन्छ?
पुर्याउनुहुन्छ पक्कै?
अब एउटा कुरो तपाईँलाई म के भन्छु भने नि, हाम्रो कन्स्टिट्युसनले लेजिस्लेचर, पार्लियामेन्ट, एक्जिक्युटिभ, जुडिसियरी तीन तहको व्यवस्था गरेको छ।
हजुर,
जुडिसियरी अन्तर्गतका निकाय, अदालत, अख्तियारहरू हुन्, त्यसलाई हस्तक्षेप गर्न मिल्दैन। र त्यहाँ क्लिन छविको, निट एन्ड क्लिन, अत्यन्तै इमान्दार गृह सचिव हुँदा पनि मिस्टर क्लिन छवि बनाउनु भएको प्रेम कुमार राईजी हुनुहुन्छ, आशावादी हुनुहोस्। सम्पत्ति शुद्धिकरणले पनि आफ्नो काम गरोस्।
तर यो त सबै अघि तपाईँले भने जस्तै यो भन्ने कुरा न हो
उहाँ अख्तियारमा हुनुहुन्छ अहिले। हजुर,
होइन, एउटा कुरो के छ भने सुन्नु न, अदालतको
पुण्यजी, तपाईँहरूका लागि त आज तपाईँहरू जस्तो व्यक्तिले त अब यो विषय त खरो रूपमा उठाउनु पर्छ या पर्दैन?
हामीलाई बोलबोल बाछा मुखभरि पानी, अदालत र सुन्नु न, हामी कहाँ के भ्रम छ भने गभर्मेन्ट नै अल इन अल हो, होइन होइन होइन, हुँदैन त्यस्तो, हुँदैन हुँदैन।
एमाले सरकारमा छ, एमाले काम गर्नुपर्छ। तर यहाँ त देखियो नेपालमा त हेर्नुहोस् अख्तियार कसको छ, सर्वोच्च कसको छ, आज हरेक ठाउँमा प्रहरी प्रशासन।
सुन्नु, तपाईँ मिडियाकर्मी भएर तपाईँ कन्टेम्प अफ कोर्ट हुने गरी कुरा नगर्नुहोस्, किनभने अदालतको विषयमा तपाईँले मानहानि हुने गरी, अदालतको मान मर्यादामा आँच आउने गरी नबोल्नुहोस्, किनभने अदालत भनेको त
अघि यहाँले भन्नुभयो नि परमादेशबाट देशको प्रधानमन्त्री,
त्यो बेलाको प्रधान न्यायाधीशले गल्ती गरेकै हुनाले महाअभियोग लाग्नेवाला थियो, विदेशी शक्ति केन्द्रको इसारामा उहाँ बस्नु भयो।
त्यसपछि त्यो बेला गलत हुने अहिले सही हुने, त्यसमै आफ्नो अनुकूल हुँदा सबै त्यो सही हुने, प्रतिकूल हुँदा गलत हुने,
अनुकूल प्रतिकूलै होइन नि, उहाँलाई महाअभियोग लगाउन किन खोजियो भन्दा उहाँ गैर कानुनी ढङ्गले फैसला गर्न जानुभयो।
होइन यो स्थिति त रहेछ नि त भन्ने त दृष्टान्त
तपाईँ एक्स्ट्रा कन्स्टिट्युसनल ढङ्गले हिजो थियो, आजको अदालतमा त्यसरी परिकल्पना गर्दिनँ, किनभने विश्वम्भर श्रेष्ठ जस्तो परिपक्व प्रधान न्यायाधीश चिफ जस्टिस हुनुहुन्छ।
होइन उहाँ हुनु होला। जस्तो अख्तियारको कुरा गरौँ, जस्तो मुख्य सचिव नै हेर्नुहोस् त भ्रष्टाचारमा चुर्लुम्म डुबेको स्थिति,
त्यही भएर त अख्तियारले काम गरिरहेछ, मुख्य सचिवलाई पनि छोड्दैन नि त अख्तियारले।
अब उहाँ सरुवा भएर अर्को ठाउँमा पद उहाँको क्रिएट गरिदियो,
मैले भनिदिउँ, मुख्य सचिव हो, त्यो त गल्ती भयो नि त, प्रचण्डजीले त्यो गल्ती गर्नु, त्यस्तो पद सिर्जना गर्ने हो, पदच्युत भइसकेका मान्छे अनुसन्धानको दायरामा भएकालाई यो सरकारले गर्छ, किनभने अब सुरुवात हुन्छ।
नयाँ पद हेर्नुहोस्। अब यो सरकारले कारवाही गर्छ कि गर्दैन? उहाँले भन्नुभएको छ अनुपजीले, सरकारले सक्छ कि सक्दैन भन्ने।
सुन्नु सुन्नु, सुरुवात हुन्छ। मैले तपाईँलाई अघि एउटा हाउडेको उदाहरण दिएको थिएँ, त्यो हाउडेसँग उसकै भाषामा भन्दा आज 5000 करोडको सम्पत्ति छ, अनि दुनियाँमा सम्पत्ति नै ठुलो जस्तो इम्प्रेसन पारेर म अहिले भक्तपुरमा 10 रोपनीको कम्पाउन्डमा बस्दैछु, गिरफ्तार गर्ने भए गर भनेर गफ दिइरहेछन् उनले। म तपाईँलाई उनको बारेमा भन्छु, तपाईँको कार्यक्रममा पहिला पनि भनेको थिएँ कि दुर्गा प्रसाईले सपनामा पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री मोदीसँग भेटेका छैनन्, तर मेरो राम्रो सम्बन्ध छ भन्छन्। अक्सफोर्ड युनिभर्सिटीमा यो 2 कक्षा 8 कक्षावालाको कहाँ पढाइ हुन्छ, के फिलोसफी छ, मेरो विषयमा पढाइ हुन्छ भनेको छ। CNN, BBC, अल जजिरामा मेरो बारेमा म्याटर आयो, सामग्री आयो भनिरहेको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, यस्तो हाउडे गफ लगाएर जनता भ्रमित पार्ने अनि एउटा कुन ब्ल्याङ्क त्यो 3 र 13को त्यो उसले बेरेको डोरीले बेरेको एउटा फाइल ल्याएर महाकाली सन्धिको फाइल यही हो भनेर जनतालाई मूर्ख बेवकुफ बनाउँछ। जो मान्छे आफै भ्रष्टाचारी छ उसँग आज उसैको भाषामा 5000 करोडको सम्पत्ति कहाँबाट आयो? कुनै नेतासँग त्यति सम्पत्ति छैन, कसैको पनि 10 रोपनीको कम्पाउन्ड छैन।
त्यसो भए यो विषयमा तपाईँहरू जानुहोस् न त, तपाईँले अघि भन्नुभयो सम्बन्धित निकायमा जानुहोस्, त्यो विषयमा सम्बन्धित निकायले छानबिन गर्दैन।
उनी सबभन्दा ठुलो गइन्छ जान्छ, राज्य जान्छ, किनभने कुनै पनि नेतासँग आजको मितिमा 10 रोपनी कम्पाउन्डको सम्पत्ति छैन र उनी जस्तो अरबौँ 5000 करोडको सम्पत्ति उनी आफैले स्वयं घोषणा गरेका छन्, त्यसको स्रोत उनले पुष्टि गर्नुपर्छ र जनतालाई भ्रमित पारेर वाहियात कुरा गरेर देशलाई विखण्डन गर्ने गरी यो देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाउनुपर्छ भनेर उनले भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब चोरले खुट्टा काट भन्दा छिटो छिटो झिके जस्तो अवस्था नहोस्, म यो भन्न चाहन्छु।
राज्यले यसलाई जिम्मेवार बनोस् गम्भीरता रूपमा।
होइन, राज्यले अराजकतालाई कन्ट्रोल गर्नुपर्छ, गर्छ, किनभने के.पी शर्मा ओलीज्यू भने पामर, लाछी, हुतियारा, कार, पानीआन्द्रे प्रधानमन्त्री होइन होला। पुष्पकमल दाहाल प्रचण्डजीसँग केही भेस्टेड इन्ट्रेस्ट थियो होला। अब बजारमा चलेको हल्ला अनुसार उहाँहरूको व्यापारिक साझेदारी छ पनि भन्छन्, मलाई थाहा छैन, मसँग प्रमाण छैन, तर पोलिटिकल वृत्तमा यो हल्ला बाक्लै सुनिन्छ। त्यसकारण प्रचण्डजीले समाउनु भएन भनेर सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरी र चोरहरूको जमात भनेका छन् उनले, यसको जवाफ दिनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि यस्ता हाउडे गफ गरेर यस्ता 3 र 13का
त्यसो भए अब यो सरकार जिम्मेवार हुन्छ।
यो सरकार 100% जिम्मेवार हुन्छ। देशको अर्थतन्त्रलाई ठिकठाक गराउने, अराजकता कन्ट्रोल गर्ने, राष्ट्रियतालाई बलियो बनाउने दृढ सरकार अन्तर्गत के.पी शर्मा ओलीज्यू अगाडि बढ्नुहुन्छ।
त्यसो भए अनुपजी, उहाँले भन्नुभएको छ अन्तिममा तपाईँहरूले भनेको प्रश्न उहाँले कानसम्म पुर्याउँछु र यो सरकार जिम्मेवार हुन्छ, विश्वस्त हुनुहुन्छ।
अब सबै प्रधानमन्त्रीलाई हामीले हेरि नै रहेको छौँ। अब के.पी ओलीजीको कार्यकाल फेरि हेर्नेछौँ र मूल्याङ्कन गर्नेछौँ। अब अहिले केही नभनौँ, अब खालि नेताहरूलाई गाली गर्न मात्रै त हुने त केही होइन, होइन। अब उहाँको कार्यकाल हेरौँ, वेट एन्ड सी गरौँ, किनभने चारैवटा लिडरहरू फेलियर हुन्, चारवटा टप पोलिटिकल पार्टीका।
वेट एन्ड सीको स्थिति।
नयाँ शक्ति 84मा आउँछ, तर उहाँलाई हेर्न बाँकी छ हामीले यो पालिलाई, किनभने।
हस्, thank you so much, कार्यक्रम आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो।
ल, अब अन्तिममा म भन्छु, नेपाल अहिले पनि बुद्धभूमि हो। हाम्रो राजनीतिको मूलभूत चुरो कुरो भनेको रिकन्सिलिएसन हो। डोनाल्ड ट्रम्प जो राष्ट्रपतिको प्रत्याशी हुनुहुन्छ, भूपू राष्ट्रपतिको रूपमा मैदानमा हुनुहुन्छ, भगवानको कृपाले उहाँको ज्यान बच्यो, नत्र एउटा 20 वर्षे ठिटाले उहाँलाई त्यस्तो सेक्युरिटी टाइट भएको देशमा पनि भगवानको प्यारो बनाउँदै थियो। धन्न thanks God भन्नुपर्छ। अब अम्बानीको विवाह, भारतले आफूलाई एकदम जनकल्याणकारी, मोदी त गरिबहरूको मसिया भन्छन् नि, 50 अर्ब भारतीय पैसा स्वाहा पारेर जहाँ 2 छाक होइन 1 छाक खान नसक्ने मान्छे करोडौँ छन्, त्यस्तो देशमा त्यसरी फजुल खर्च भयो। कमसेकम त्यो विडम्बना हामी कहाँ छैन। हामीले फजुल खर्च कन्ट्रोल गर्दै राज्यका अन्नेसेसरी खर्चहरू घटाउँदै देशलाई समृद्धि विकासतिर लानुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिको यो पद छ नि, वास्तवमा संविधान एमेन्डमेन्ट गरेर राष्ट्रिय सभाको अध्यक्षलाई नै पदीय उपराष्ट्रपति, पदेन उपराष्ट्रपति बनाउने, अनि त्यसपछि समानुपातिकको यो घिड्किसो छ ठाउँ ठाउँमा हो, त्यसलाई व्यवस्थित बनाउने, त्यसपछि थ्रेसहोल्ड 5% राख्ने गरी कन्स्टिट्युसनल एमेन्डमेन्ट, संवैधानिक सुधार गर्न राष्ट्रिय सहमतिको सरकार बनाइएको हो। यसमा अब काङ्ग्रेसले पनि आफ्नो इमान्दारिता देखाओस् र यो देश समृद्ध र विकसित हुनुपर्छ भन्ने मान्यता हाम्रो छ।
हस्, thank you so much, कार्यक्रम आइदिनु भयो, अमूल्य समय दिनुभयो, दुवैजनालाई धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र युवा अनुप बोहरा र यसै गरी एमालेका नेता पुण्य गौतम। उहाँहरूसँग गरिएको यो बहस डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहाँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।